शुक्रबार नारायणगढमा रोपाइँ जात्रा निकालिएको छ। विशेष गरी नेवार समुदायले मनाउने गाई जात्रा पर्वको एउटा रूप मानिने रोपाइँ जात्रा नारायणी कला मन्दिरको आयोजनामा नारायणगढमा निकालिएको हो। कृष्ण जन्माष्टमीको अवसर पारेर विशेष गरेर नेवार समुदायले गाई जात्राको सातौं दिनमा निकाल्ने रोपाइँ जात्राको रौनकताले बजारमा फरक उमंग ल्याएको छ। अगाडि पञ्चेबाजा, त्यसपछि सिँगारिएका बालबालिका साथै भगवान कृष्णको बाल्य अवस्था झल्किने बालबालिकाको पंक्ति पछाडि जातीय पोसाकमा सजिएका युवतीहरूको लहर रहेको थियो। धानको बिउ समाएर उनीहरू बाजाको तालमा निहुरिने उठ्ने गरेर खेत रोपेको अभिनय गर्दै अगाडि बढ्दै गरेका थिए। नारायणगढमा शुक्रबार साँझ निस्केको यो झाँकीले धेरै नै ध्यान तानेको छ। नारायणी कला मन्दिरले 2058 सालदेखि निरन्तर रूपमा हरेक वर्ष रोपाइँ जात्रा मनाउँदै आइरहेको छ। विशुद्ध रूपमा नेवार समुदायमा केन्द्रित रहेको रोपाइँ जात्रा पछिल्लो समय भने नेवार जातिले मात्रै नभई अन्य जातिहरूले पनि मनाउन थालेका छन्। नारायणी कला मन्दिरका कार्यवाहक अध्यक्ष उद्धव जोशीले परापूर्वकालदेखि नेवार समुदायले मात्रै मनाउँदै आएको रोपाइँ जात्रा विगत केही वर्षदेखि भने अन्य समुदायले पनि मनाउन थालेको बताए। शुक्रबार बिहान कला मन्दिरबाट हो पाचो हो निकालिएको थियो। त्यसपछि हली, बाउसे, रोपाहार लगायतको रूपमा पहिरिएर रोपाइँ गरेको नाटकीय शैलीमा रोपाइँ गर्दै नारायणगढ बजार परिक्रमा गरिएको थियो।
हेलो। यस पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरूको बिपी नाप्नु परेमा।
होला। तपाईँको साथी तपाईँको प्रतीक्षा गर्दै हुनुहुन्छ। भोलिन्टियर साथी काव्य श्रेष्ठ, तपाईँ जहाँ भए पनि यस शिविरमा आइ सम्पर्क गरिदिनु होला। तपाईँको साथी तपाईँको प्रतीक्षा गर्दै हुनुहुन्छ। र यस पावन अवसरमा पाल्नुहुने श्रद्धालु भक्तजनहरू, तपाईँको छौँ। मन्दिरभित्र प्रवेश गर्दा बिस्तारै प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ। मन्दिरमाथि बस्नुहुने प्रहरी साथीहरू, मन्दिरमाथि बस्नु।